ज्ञापन पत्र यही असार 10 गते कथित चार पार्टीको नाउँमा मौलापुर नगरपालिकामा भएको आपराधिक क्रियाकलापप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। अहिलेको 21औं शताब्दीको युगमा कानुनी शासनको उपहास गर्दै सुनियोजित रूपमा भएको आपराधिक घटना घोर भर्त्सना गर्दछौँ। केही दिन अगाडि कथित ज्ञापन पत्र मार्फत नगरपालिकामा ताला लगाउने, ढुङ्गामुढा गर्ने, नगरसभा हुन नदिने जस्ता धम्कीपूर्ण जानकारी गराएका उनीहरूले लोकतन्त्रको मजाक बनाउँदै विभिन्न ठाउँबाट आपराधिक मान्छे बोलाएर हमला गराए। हातमा ढुङ्गा, बियरको बोतल, लाठी, इँटाको टुक्रा लिएर आएका अपराधीहरूले नेकपा नेता ठागादास लगायत स्थानीय एवं सुरक्षाकर्मीहरूमाथि सुनियोजित रूपमा आक्रमण गरी दर्जनौंलाई गम्भीर घाइते बनाएका छन्। विभत्स ढङ्गले आक्रमण गरी नागरिकलाई आतङ्कित गर्ने, दर्जनौं प्रहरीलाई घाइते बनाउने यस्ता अपराधीलाई कानुनको कटघरामा ल्याउन हामी तफसिल बमोजिमका व्यक्तिहरू जोरदार माग गर्दछौँ। हो गेल। अस्ति मौलापुरमा 10 गतेका दिन मौलापुर नगरपालिकाभन्दा बाहिर केही दिन अगाडि प्रतिक्रियावादीहरूको गुरु योजनामा षड्यन्त्र गरी जुन किसिमले त्यहाँको नगर परिषद भाँड्ने, नगर परिषदलाई प्रभावित पार्ने र त्यहाँ नगरका स्थानीय जुन मौलापुर बजारमा घुमिरहेका जनताहरूलाई लाठीले, ढुङ्गाले, बियरको बोतलले कुटपिट गर्ने जस्ता कुकृत्य कार्यहरू अपराधीहरूबाट भएका छन्। त्यो अशोभनीय छ। त्यसप्रति हामी चाहिँ घोर भर्त्सना गर्दछौँ। त्यो निन्दनीय छ। रौतहट जिल्लाको हकको निम्ति शान्ति सुरक्षा खलबली नै एउटा सङ्केत देखिएको छ। यस्ता गतिविधि अबदेखि चाहिँ रौतहट जिल्लामा नहोस् भन्ने आज हामीले जिल्ला प्रशासन कार्यालय रौतहट मार्फत ज्ञापन पत्र बुझाएका छौँ र त्यसभित्रका अपराधी दोषीहरूलाई निश्चित रूपमा अनिवार्य रूपमा कारवाही हुनुपर्छ, राज्यको कानुनी दायराभित्र ल्याउनै पर्छ भन्ने किसिमले चाहिँ रौतहटका पत्रकार मित्र साथीहरू र यो देशका विभिन्न सञ्चार माध्यमहरू मार्फत हामीले चाहिँ आज जिल्ला प्रशासन कार्यालय रौतहटमा बुझाएको ज्ञापन पत्रको बारेमा अवगत गराउन चाहन्छु। नमस्कार।
त्यो नगरसभालाई बिथोल्ने मनसायले अस्ति जुन अपराधी जत्थाले षड्यन्त्रपूर्ण ढङ्गले जुन गर्यो त्यसको घोर भर्त्सना गर्दछु। र आज हामी सम्पूर्ण टिमहरू जिल्ला प्रशासनको सिडिओ साहेब, एसपी साहेब लगायतसँग हामी विभिन्न कुरामा छलफल गऱ्यौँ। त्यहाँ भएको अराजकलाई कसरी नियन्त्रण गर्न सकिन्छ त्यसको बारेमा छलफल गऱ्यौँ। उहाँहरू हामीलाई आश्वासन दिनुभएको छ कि जो पनि अपराधी छ त्यो अपराधी उम्किँदैन, त्यसलाई हामी कानुनको कटघरामा ल्याउँछौँ जसरी भए पनि। अनि त्यसैको लागि हामी यहाँ आएको हौँ र त्यस्ता अपराधीहरूलाई तुरन्त कानुनी कटघराको भित्र ल्याउनलाई हामी जोरदार माग गर्दछौँ।
के सब घरे रहलक बैठल, अपना घर में सब अपना खाना उना सब बहिन सब खाना पकबैत रहलक। राम परवेश के टोली जाके जब अपना हाथे जाके ओकरा मार के ओकरा भुआल के भी मार के मुँह फोड़ देले है, ओकरा बहिन के भी मार के मुँह फोड़ देले है, लाश उठावे ना दे रहा है, चारों तरफ से घेरले है, उन्होंने पुलिस न जा सकल है।